उपस्थित हुनुभएका सम्पूर्ण सहकारी संस्थालाई सदस्यज्यूहरू, वास्तवमा यो आज हाम्रो चाड जस्तै हो। हाम्रो सहकारी आज अलि ओस्ताको जस्तो मलाई पनि फिलिङ भइरहेको छ। हुन त बिहानको कार्यक्रम, अहिलेको कार्यक्रमले गर्दा पनि होला, तर पनि जुन किसिमको स्पिड हाम्रो अध्यक्षज्यूको यस संस्थाप्रति थियो, अहिले अलिकति कम हुन गएको कारण चाहिँ विभिन्न संस्थामा विभिन्न क्षेत्रमा त्यत्तिकै उहाँको जहाँ हात हाल्यो त्यहाँ दिलो ज्यानले गर्नुहुन्छ, अनि यसमा चाहिँ अलिकति कम भएको हो कि जस्तो मैले महसुस गरेँ। पहिला पहिला जुन किसिमबाट हंस सहकारी मैले आशा राखेको थिएँ, अब यो त ब्याङ्कमा परिणत होला, यो त एकदमै राम्रो हुन्छ नै, जस्तो प्राइम ब्याङ्क जस्तै हाम्रो विकास ब्याङ्कहरू जस्तो मैले सोचेको थिएँ। तर अब विभिन्न कारणवश अथवा कानुनले पनि नदिएर होला, त्यो कानुनतिर म जान्न। जे होस्, यस संस्थाले इज्जत कमाएर बाइज्जत आजसम्म काम गरेर आएको छ। त्यसको लागि यो सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। वास्तवमा मैले देखेको छु अहिले सबै मान्छेहरू रोएका छन्। सहकारीमा पैसा राख्ने अलि धेरै ब्याज आउँछ, बुढेसकालमा दुध खान पाइन्छ, अलिकति खर्च पाइन्छ भनेर राख्नेहरू राम्रो राम्रो सहकारी डुबेको छ। ती सहकारी डुब्दा ती मान्छेहरू पनि डुबे। जस्तो इच्छाबहादुर तामाङ जस्तो व्यक्ति जो मान्य पनि भएर जम्मै नेता पाल्ने व्यक्ति, त्यत्रो त्यत्रो भवन बनाएर बेच्ने व्यक्ति, सबै पैसा त जनता पैसा, चोर्या पैसा पो रहेछ, सहकारीको ठग्या पैसा पो रहेछ। त्यसै गीता राणाको यहाँ हेर्नुहोस्, चितवनमा कतिवटा सहकारी यहीँ पनि डुब्या छ, उहाँ मान्य हुनुहुन्छ, उहाँ पनि त्यस्तै हुनुहुन्छ। आजसम्म त्यो पनि त्यत्तिकै लन्ठ्या छ। हाम्रो धनराज गुरुङको जुन हाम्रो नेपाली काङ्ग्रेसका मन्त्री धनराज गुरुङ, उहाँको श्रीमतीको पनि त्यस्तै छ, तर ठ्याक्क भयो। तर एउटा कुरो मैले नबुझेको, रवि लामिछाने मात्रै चोर हो त? रवि लामिछाने मात्रै सहकारी ठग हो त? र 10 ठाउँमा सहकारी 10 ठाउँमा उसलाई डुलाउने हो त? अत्याचारको नै पराकाष्ठ हुन्छ। राजनीतिक प्रतिशोध, त्यस्तो राजनीतिक प्रतिशोध लिने यी मर्न पर्दैन, हद हुन्छ, हद हुन्छ। उनीहरूले जति रवि लामिछानेको विरोध गर्यो त्यति नै 75 जिल्लामा घन्टीले घन्टा बजाउँछ। मैले घोषणा गरे यो, म नेपाली काङ्ग्रेसको खर्राट दुईचोटि मान्य भएको, तर म सत्य कुरा बोल्न डराउँदिनँ। सत्य बोल्नुपर्छ, सबैजना सत्य बाटोमा हिँड्नुपर्छ। आज कुनै न्यायाधीशले टाइमै दिँदैन, आज पनि पेशी हुँदैन, भोलि पनि पेशी हुँदैन, कहिले पनि पेशी हुँदैन। कति दिन यिनीहरूको राज्य हुन्छ? त्यति गर्दा गर्दै यो असाध्य भ्रष्टाचार मौलायो भनेपछि म दुईचोटि भइसकेपछि बिचैमा छोड्न लागेँ। अनि त्यसलाई पुरा गरेर अब मलाई चाहिँदैन, यस्तासित हामी सक्दैनौँ, हामी मिलोमतो गर्न सक्दैनौँ।
हाम्रो रगतले पनि दिन्न। त्यसकारण मलाई मान्ने कुनै मान्ने पद चाहिएन। अस्ति पनि भने भेलामा, मलाई चाहिएन, मलाई पुग्यो। यो भ्रष्टाचार गर्नेहरूलाई जोसुकै होस् फोहोरमा थुन पहिला। आज जेनजी आन्दोलनको त्यत्रो विधि विध्वंस, त्यत्रा मान्छे मरे, साराका घर जले, सिंहदरबार कहिले नजलेको सिंहदरबार जल्यो, नगरपालिका जल्यो, वाडा अफिस जल्यो, मेयरका घर जले, उपमेयरका घर जले। आखिर त्यसको प्रतिफल के भयो त? सन्तोषजनक आयो? आएन। किन भन्दा फेरि उही ढुङ्गो उही टुङ्गो भयो। समय भनेको भगवान हो, समय बलवान छ। त्यतिखेरै यिनका मुन्टो निपट्न सकेको भए र सही गृहमन्त्री भइदिएको भए आज यिनले मुन्टो उठाउन सक्दैनथे। आज मुन्टो उठाए कसरी? एउटा राजाको बिरबल र अकबरको कथा जस्तो, राजा बाहिर म भित्र, राजा भित्र म बाहिर, सराले भने जस्तो। हेर्नुहोस् केपी ओलीलाई, हेर्नुहोस् अरूहरूलाई, यही हो त, त्यही हो त। आज खोइ त त्यत्रा बच्चा कठै परा, त्यस्ता बालकहरू, त्यस्ता पढ्न गएका घरे छोराछोरी आउलान्, त्यस्ता बालकहरू ड्याङ ड्याङ गोली ठोकेर मरे, घाइतेहरू त्यस्तो छ। आज ती त्यत्तिकै भए, त्यत्तिकै तुइए, फेरि अब यिनै टाउको उठाएर आउने भए भनेपछि त्यो जेनजी आन्दोलन के मतलब? के मतलब त्यो जेनजी आन्दोलन? के मतलब त्यो सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको? मैले आज यो हंस सहकारी संस्थामा, जुन मेरो संस्था संस्थापक सदस्य हो म, मेरो संस्था हो, हामीले जन्माएको संस्था हो यो। मैले आज जुन संस्थाको भन्दा बाहिर र संस्थाले गर्न पर्ने संरक्षकका कुरा पनि हो। त्यसकारण मैले यो कुरा मेरो हृदय विदारक भएर बोलेको हो। मेरो हृदय छ्या छ्या भएको छ। आज ती बच्चाहरू सम्झ्यो भने मलाई रातभर पनि निद्रा आउँदैन। ल, यी चोरहरू हाँसेर हिँडेका छन्, फेरि यी चोरहरू भोलि चुनावमा आउने, लाज लाग्दैन? जनताले जहाँ चुनावमा जान्छन्, जहाँ उठ्छन्, लाठाले ड्याङ्क ड्याङ ठोक्न सके मात्रै ठिक हुन्छ, होइन भने हुँदैन। ठोक्न पर्छ यिनलाई। र अब जुन म धेरै बोले आवेशमा, मलाई यो झऱ्यो, मैले आवेशमा बोलेँ, यो हंस सहकारी संस्थाले अझै राम्रो गरेर जाओस्। दिनेश भाइ जुन किसिमबाट इमान्दारीपूर्वक लाग्नु भएको छ, यो संस्थालाई अगाडि बढाउनु भएको छ, तपाईँ हामी सबैले विश्वास गरेका छौँ। यो संस्थामा, यो एउटा समितिमा राम्रा राम्रा मान्छेहरू हुनुहुन्छ। अनुहार राम्रो होइन, हाम्रो होइन, राम्रो इमान्दार, त्यसले गर्दा आज यो संस्था राम्रो बनेर गएको छ। 5000 चान्चुन सदस्यहरू हुनुहुन्छ। हामीले यसलाई विश्वास गरेका छौँ, अझै राम्रो भएर जानेछ भन्दै म मेरो शब्द यहीँ विश्रान्ति गर्छु। सबैको जय होस्। जय सहकारी, जय हंस संस्था, सबैको जय होस्।
धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व आजका प्रमुख।